देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक, गुड मर्निङ फ्याफुल्जी, म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। आइतबार भदौ १४ गते अगस्त 30 तारिक छेपा चुब्दुन अर्थात् तिब्बती सातौँ महिना डुसिन दावाको 17 गते तिथि कृष्ण द्वितीय। यो दिनको चाहिँ खामवर्ग योग नक्षत्रहरू के कस्तो परेको रहेछ त, के गर्नु हुन्छ हुँदैन, राम्रो छ छैन हैन, त्यसलाई बुझौँ। आउनुहोस् सुरु गरौँ हामीले। यो दिनको खाम चाहिँ फलाम खाम वर्ग घोडा वर्ग परेछ। घोडा वर्ग पर्यो भन्ने बित्तिकै यो दिनमा चाहिँ विशेष गरेर घोडा वर्गहरूलाई अलिक गाह्रो हुनसक्छ, किन भन्दाखेरि लो पनि घोडाकै चलेको छ नि त। त्यस्तो गरेर दिनको वर्ग पनि घोडा नै चल्यो। यो दिनमा घोडा वर्गहरू अलिकति बढी नै जोगिनुपर्छ। र यो दिनको योग कस्तो परेको रहेछ भन्दाखेरि योग चाहिँ मे ञे अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। प्रगति योग पो परेको रहेछ, राम्रो योग परेको रहेछ नि। यहाँनिर के भन्दैछ भन्दाखेरि मेङ्गी ठेबे फेलजुरुजुर फेलजुजुरुवे सेगो ञे छोङज्या जिन्तोङ साबुन देप नुजुन माटुप छुजिन तेर नोर्ला छुजिङ ङुडुबिसु भनेर भनेको रहेछ। अग्नि अग्नि भेट भयो भने चाहिँ यहाँनिर के भनेको रहेछ भन्दाखेरि चाहिँ एकदम वृद्धि भएर जान्छ अरे, है प्रगति भएर जान्छ अरे। अग्नि अग्नि भेट भयो भने चाहिँ प्रगति भएर गयो भने चाहिँ यी सेगोइ ङे अन्न वस्त्र धनहरू हामीले प्राप्त गर्ने योग चाहिँ परेको रहेछ। यहाँनिर छोङज्या हो, त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि हामीले व्यापारहरू सुरु गर्ने। त्यतिकै त आउँदैन नि त कुनै कुरा पनि, हामीले व्यापारहरू सुरु गर न है, हामीले अनि लुगाफाटाहरू प्राप्त गर्छौँ, धनहरू प्राप्त गर्छौँ, खानापिनाहरू प्राप्त गर्छौँ भनेर चाहिँ भनेको रहेछ यहाँनिर। जिनतोङ र हामीले दानहरू पनि दिनुपर्छ अरे। जति दान दियो त्यति नै हामीलाई फलिफाप हुन्छ भनेर भन्छ नि त, दानहरू पनि दिनु हो अरे। त्यस्तै गरेर साबुन देव हामीले खेतीबारीमा कामहरू गर्छ भने, किसान हो भने चाहिँ खेतीबारीको कामहरू गर, रोप्ने कामहरू गर, राम्रो हुन्छ भनेर भनेको रहेछ। त्यो खेतीबारीको कामहरू गऱ्यो भने त्योबाट चाहिँ त्यो बेचेर चाहिँ हामीले अनि धन सम्पत्ति कमाउने हो, त्यस्तोहरू चाहिँ हुने रहेछ। राम्रो फैलेर जाने होला नि यो दिनमा। त्यसरी चाहिँ अब खेतीबारीको कामहरू गऱ्यो भने कि र त्यो राम्रो फैलेर गएपछि व्यापार पनि राम्रो हुने, अब त्यो बेच्नु पऱ्यो नि त पछि है, बेच्दाखेरि राम्रो हुने हो, त्यस्तोहरू हुने। नोजुन माटु धनको देवीको साधना गर, पूजा गर भनेर भनेको रहेछ नोर्जुन माडुप। अनि दानमा पनि पानी दान देऊ अरे, छुजिन तेरेस पानी दान देऊ राम्रो हुने रहेछ। नोर्ला छुजिङहोस् धनको देवताको पनि पूजापाठहरू गर्नुहोस् भनेर चाहिँ यहाँनिर भनेको रहेछ। अनि उहाँहरूबाट चाहिँ मुडुबिस्युस्, उहाँहरूबाट चाहिँ हामीले अनि आशीर्वाद लिनुपर्छ, बल्ल चाहिँ राम्रो हुने रहेछ हो। अनि यहाँनिर प्रगति योग हो, त्यस्तो प्रकारको योग राम्रो योग चाहिँ परेको रहेछ नि। नामको चाहिँ यो दिनमा बाघ भनेर परेको रहेछ। योग राम्रो छ, तर यो दिनमा के अरे विवाहहरू गर्नु भएन, मग्नी गर्नु जानु भएन, बुहारी लु माग्नु जानु पर्यो भनेर मग्नी गर्नु जान्छ नि, त्यो हुँदैन। उता अनि छोरी मान्छेको घरबाट पनि लु अब ज्वाइँलाई पो पठाउनु पर्यो भनेर पठाउने त्यो हुँदैन। यो दिनमा विवाहहरू गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ, मेला चलेको छ, घरमा तपाईँहरूले पूजापाठ गर्नुको लागि राम्रो छ भनेर, योग राम्रो छ भनेर भनिहालेँ नि अघि। अनि होम हवन गर्नुको लागि पनि राम्रो रहेछ यो दिनमा। हजुरहरूले अनि लुङदर लाउनु भएको छैन भने घरमा लुङदरहरू पनि लाउनुहोस्। लुङदर लाउन नआउने दिनहरू परेको छैन, राम्रो परेको छ। नक्षत्र ठुम्तोयो भनेर परेको छ, राम्रो नक्षत्र परेको छ। यी एकदम स्थिर रहने नक्षत्र अरे। यो नक्षत्रको बेलामा चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू खाने, त्यसको लागि राम्रो। गाई बस्तुहरू किनेर राख्नुको लागि राम्रो भनेर नक्षत्रले बताएको छ। सिसाहरू राख्नुको लागि राम्रो। हामीले वाङहरू थाप्छ नि, वाङहरू थाप्यो भने यस्तो नक्षत्रको बेलामा चाहिँ वाङ थाप्यो भने एकदम राम्रोसँगले आशीर्वाद पाउने, राप्नी गर्नुको लागि राम्रो। यहाँनिर नक्षत्रलाई पनि छोङ भनेर भनेको छ, नक्षत्रलाई पनि व्यापारहरू सुरु गर भनेर भनेको छ। यस्तो योग यस्तो नक्षत्र पारेर चाहिँ हामीले व्यापारहरू सुरु गर्यो भने साँच्चीकै हामीलाई एकदम राम्रो हुने।
आइतबार र सोमबार त कुनै प्रकारको घातक बार पनि पर्दैन, यी घातक बार अहिले नपर्ने रहेछ। हजुरहरूले व्यापारहरू सुरु गर्नु चाहनुहुन्छ भने चाहिँ राम्रो छ है त। योग नक्षत्र योगले पनि व्यापार सुरु गर भनेर भनेको छ, नक्षत्रले पनि त यहाँनिर व्यापार सुरु गर भनेर भनेको छ, राम्रो छ नि त। कुनै सम्बन्धित व्यापारहरू पनि सुरु गर्नु चाहनुहुन्छ भने राम्रो परेको छ है त। घर बनाउनु सुरु गर्नुको लागि राम्रो हो। अरे यहाँनिर खाद्य मङदिङ, त्यहाँदेखि हामीले त्यो ढलानहरू गर्नु छ भने त्योहरू गर्नुको लागि राम्रो। घेलेसो हामीले चाहिँ त्यस्तो गरेर अनि पूजाआजा गर्ने ठाउँ धार्मिक स्थलहरू बनाइदिनुको लागि राम्रो। जिन्सिक लासो हिसाबसँग ऊ होम हवनहरू गर्नुको लागि राम्रो भनेर नक्षत्रले पनि भन्दैछ। अग्निदेव पनि चलेको छ, नक्षत्रले पनि होम हवन गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ भन्यो। राम्रो रहेछ नि यो दिनमा त। यो दिनमा सबै राम्रो छ, योग राम्रो छ, नक्षत्र राम्रो छ। विवाह चाहिँ गर्नु नहुने परेको छ, त्यति मात्रै परेको छ। कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि हुँदैन। छेपा चुप्दिनु पऱ्यो नि त अघि तिब्बती महिनाको 17 गते तिथिलाई हेर्दाखेरि कृष्ण अनि द्वितीय यो दिनमा कपाल काट्यो भने चाहिँ स्याची होस् अनि दुःख पीडाहरू हुन्छ भनेर चाहिँ भनेको रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। अनि यहाँनिर हजुरहरूलाई अलिकति बताउँ, मैले अस्ति नै अहिले भन्दा झन्डै 10 दिन अगाडि चाहिँ 10-12 दिन अगाडि म महाकालको अनि पूजा गर्नुको लागि महाकालमा जाँदैछु है भनेर चाहिँ भनेको थियो। हजुरको घरमा कसै बिरामीहरू हुनुहुन्छ, अब हजुरको केही सोचेकोहरू पुगेको छैन, मलाई नाम पठाउनुहोस्, म त्यहाँ गएर महाकालको पूजा गरिदिन्छु भनेर चाहिँ भनेको थियो। हजुरले धेरैजनाले चाहिँ नाम पठाउनु भएको थियो र मैले अनि सबैको नाम चाहिँ टिपेँ। जब चाहिँ मैले बिहानै उठेर भिडियो बनाउँछु होइन, कोही बेला बेलुका बनाउँछु, कोही बेला बिहान बनाउँछु। त्यो दिनमा मैले बिहान बनाएँ, अहिले पनि मैले बिहान बनाउँदैछु, अहिले एकछिनमा पोस्ट गर्नु पऱ्यो। अनि त्यो दिनमा चाहिँ मैले बेलुका 9 बजीसम्म नाम टिपेँ, सबैजनाको जति पनि आएको थियो त्यो नाम टिपेँ र भोलि बिहान चाहिँ मैले भिडियो बनाएर पोस्ट गरिदिएँ। र यहाँबाट चाहिँ हामी झन्डै 11:30 12 बजी गएर चाहिँ उता गएर चाहिँ अनि हामीले पहिला सुरुमा आफ्नो लागि गऱ्यो, त्यहाँदेखि चाहिँ हजुरहरू सबैजनाको लागि भनेर चाहिँ मैले त्यसरी चाहिँ महाकालको पूजा महाकालमा चढाएर चाहिँ गरिदिएँ। मैले यहाँनिर पूजा गर्दाखेरि सबलाई सम्झेको छु है, सबलाई हजुरहरू जतिजनाले नाम पठाउनु भयो त्यो नाम मैले पढेँ, उहाँहरूको नाममा त छँदैछ, अरूको नाममा पनि मैले सम्झिदिएँ, सबैलाई राम्रो होस् भनेर सम्झिदिएँ। र एकजनाले चाहिँ यहाँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ मेरो छोरीको नाम नै आएन भनेर चाहिँ भन्नुभएको रहेछ। मेरो छोरीको नाम आएन, मलाई एकदम मन दुख्यो भनेर चाहिँ भन्नुभएको रहेछ। अब हजुरले ढिलो पठाउनु भयो नाम, मैले महाकालको दिनमा त बिहानै भिडियो बनाएर हाल्ने हो नि त। तपाईँहरूले धेरैजनाले चाहिँ त्यही दिनमा चाहिँ अस्ति 5 गते भनौँ न, अघि 5 गते चाहिँ धेरैजनाले त्यसरी नामहरू पठाउनु भएको रहेछ। मैले त्यो नाम टिप्नु पाएन नि त, मैले नाम त हिजो बेलुका नै टिपेर रेडी पारेर बिहानै उठेर अनि मैले त्यसरी चाहिँ भिडियो बनाउने हो नि त। अनि हजुरले त्यो दिनमा बेलुकासम्मै नाम पठाउनु भएको रहेछ, त्यो चाहिँ मैले नाम टिप्नु पाएन, तर पनि मैले तपाईँहरू सबैजनाको चाहिँ मैले सम्झेर चाहिँ पूजा गरिदिएको छु। हजुरहरूलाई अब मन दुःखहरू त्यस्तो नगर्नु होला हजुरहरूले। हजुरहरूको नाम मैले यहाँनिर अब वाचन गर्न पाएन, पछितिर कुनै दिन फेरि त्यसरी गयो भने अब हजुरहरूले सुरुमै लेखेर पठाउनु होला है। सुरुमै मलाई पनि सजिलो हुन्छ नि त, मैले पनि त टिपेर नाम टिपेर पढ्ने हो नि त। यो भिडियोमा यति नै बताउनु पर्यो। हजुरले लाइक कमेन्ट गर्नु नछोड्नु होला, सेयर पनि गर्नुहोस्, साथै नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपिल बिदा चाहेँ। हस् त, धन्यवाद।